जस्तो मित्र उस्तै चरित्र, असल मित्रहरूका शब्दहरू पनि हुन्छन् उस्तै मनभित्र। हो मित्रहरू, हामीले समय बदलिँदैसँगै समय जसरी बदलिएको छ, उमेर जसरी ढल्किँदै गइरहेको छ, हामीले त्यस्तै त्यस्तै साथीहरू आफ्नो आचरण अनुसार, आफ्नो विचार अनुसारका साथीहरू खोजिरहन्छौँ। भन्नेहरूले जे भन्नुहोस्, भन्नेहरूले यहाँ राजनीति गर्नेहरूले राजनीतिका एउटै पार्टीका साथीहरू मात्र असल मित्र हुन्छन् भन्छन् होला, धर्म गर्नेहरूले त्यस्तै भन्छन् होला, जात वर्ण लिङ्ग सबैले त्यस्तो भन्छन् होला। तर मलाई यो लाग्दैन। एउटा असल मित्र भनेको एउटा आफूले बनाएको त्यस्तो सम्बन्ध हो जसमा हजारौँ नयाँ साथीहरू आए पनि त्यो कमी कमजोरीलाई कहिले पनि भर्न सक्दैन। असल मित्र कुनै एउटा जात वर्ण लिङ्ग सामाजिक परिवेश त्यस्तो किसिमले असल साथीहरू बनाउन सकिँदैन। असल साथीहरू हाम्रो आफ्नो जुन एउटा मनभित्रको कुरा, आफ्नो व्यवहार, आफ्नो शैली हुन्छ, त्यस्तै किसिमका साथीहरू नै हाम्रा असल मित्रहरू बन्न पुग्छन्। मित्रहरू, आज म एउटा कुरा तपाईँलाई मनमा लागेको कुरा यो सेयर गर्न चाहन्छु कि हामीहरूले जहिले पनि मेरा साथीहरू यस्तो छ, मेरो साथी उस्तो छ भनेर भन्छन्, प्रायः जस्तो राम्रो प्रसङ्ग हुन्छ र कहिलेकाहीँ हामीहरू त्यही जाँदाखेरि होइन फल्नु साथी त एकदमै मैले सोचे जस्तो रहन्छ भनिन्छ। यिनी कुराहरू यी सम्बन्धहरूमा जसरी हामीले विभिन्न किसिमको एउटा नाम पाउनु, जात पाउनु, राष्ट्रियता पाउनु एउटा हाम्रो समाजको परिवेश हुनसक्छ, एउटा हाम्रो त्यो एउटा सौभाग्य हुनसक्छ। तर हामीले बनाएको असल साथी हामी आफै बनाएको हुँदाखेरि त्यसमा हामीले उसलाई आरोप प्रत्यारोप गर्ने काम चाहिँ कसैबाट पनि हुँदैन। यो हामीले आफूले मनले स्वेच्छाले चाहेर गरेका हुन्छन्। हुन त यहाँ आवश्यकताहरूले धेरै मित्रताहरू जन्माइन्छन्, धेरै सम्बन्धहरू जन्मिएका हुन्छन्। हो, एउटा आवश्यकता समय सापेक्ष त्यस्ता आवश्यकता हुन्छन् जसको कारणले गर्दा हामीले जति बेला पनि त्यसमा हौसला हिम्मत पायौँ त्यति बेला त्यस्ता साथीहरू नै हाम्रो आत्मीय बन्न सक्छन्। यो पनि सत्य हुनसक्छ। तर त्यति भनिरहँदै गर्दा आजकलको समाजमा हामीले बुझे जस्तो जुन एउटा भनिन्छ नि, हामीले एउटा सामाजिक सञ्जालमा बढी चलिरहेको भएको भन्दाखेरि हाम्रा पोस्टहरू सेयर, लाइक, कमेन्ट गर्ने, सकारात्मक किसिमका प्रतिक्रियाहरू दिने त्यस्ता साथीहरूलाई मात्र आत्मीयता सम्झन्छौँ, असल साथी सम्झन्छौँ। तर के वास्तवमै त्यस्ता साथीहरू हाम्रो जीवनमा भोलि बिहान कुनै पनि बेला आइपर्ने समस्याहरूमा काँध थाप्छन् त? कि ती साथीहरू भोलि बिहान हामीलाई कुनै एउटा सपना बाँड्दाखेरि तिनीहरूले त्यो हौसला दिन्छन् त, हातेमालो गर्छन् त? यो बुझ्न एकदमै जरुरी छ। हिजो बिहान ऐँचो पैँचो दिएर हाम्रो जिन्दगी चलिरहेको अवस्थामा आजकल साथीत्वमा, आजकल समाजमा ऐँचो पैँचो पनि हराइसक्यो। मान्छेले पैसाभन्दा अरू चिजको कुनै कदर गर्न छोडिसक्यो। मान्छेलाई मान्छेमाथि विश्वास नरहेको अवस्थामा असल मित्र कसरी बनाउने र हाम्रो पहिचान कसरी हुन्छ मित्रहरूको तर्फबाट भन्ने कुरालाई आज म तपाईँहरूको बिचमा एउटा सानो क्लिप बनाउँछु अनि त्यसपछि बुझाउँला ल। मित्रहरू हेर्नुहोस्, मैले एउटा बोर्ड लिएँ। अब यहाँ मैले एउटा केही लेख्छु। हामी आफै बुझ्न सक्छौँ कि हाम्रो चरित्र या हाम्रो व्यवहार हाम्रो छरछिमेकीहरूले कसरी हेर्छ भन्ने कुरा। मित्रहरू, मैले एउटा यहाँ लेखेँ, यसलाई तपाईँले देख्न सक्नुहुन्छ। मैले लेख्दाखेरि अहिले 1 3 लेखेको छु, 13। 13 भनेर जब मान्छेले बुझ्छन्, जब यहाँ 12 हुन्छ, यहाँ 14 हुन्छ। जब हामीहरू यो 13 भनेर कसैको बिचमा बस्छौँ, नम्बरहरूको बिचमा बस्छौँ, त्यति बेला हामीलाई सबैले के भन्छन्, यो 13 रहेछ भनेर चाहिँ हामीलाई नम्बरको रूपमा लिन्छन्। एउटा नम्बर भन्नाले हाम्रो साथीत्वको परिचय भनेको यिनी वल्तिर पल्तिर रहेका अर्थहरूको बिचमा हाम्रो पनि पहिचान हुन्छ। त्यसैले यदि म यो भिडमा छु भने मेरो यति बेलाको अर्थ एउटा नम्बर मान्नुहोस् कि यो 13 नम्बर जस्तै हुन्छ। तर मैले यसैलाई मेटेँ, अब यो 12 र 14लाई मेटेँ। अब मेटेपछि मैले यहाँ लेखेँ ए, यहाँ सी। अब पढ्नेहरू यसलाई सी बी भनेर पढिदिन्छन्, 13 कसैले पनि पढ्दैन, ए बी सी भनेर पढाउँछन्। मैले यसबाट बताउन खोजेको कुरा के हो भने नि, हामीलाई समाजले, हामीलाई अन्य कुनै पनि व्यक्तिले हाम्रो भिडमा रहेको, म कुन भिडमा छु त्यो आधारमा मेरो पहिचान हुन्छ। यदि यो छेउछाउमा रहेका साथीहरू सकारात्मक किसिमका छन्, राम्रा किसिमका छन् भने मेरो पनि त्यति बेला कदर त्यही हिसाबले हुन्छ। यदि तिनीहरू नेगेटिभ रूपमा छन्, नकारात्मक रूपमा छन् भने मेरो अर्थ त्यति बेला त्यही हुन्छ। मैले यति भनिरहँदाखेरि यहाँ कुरो आइरहेको छ हाम्रो जुन एउटा चरित्र अनि मित्र हाम्रो जहिले पनि जसले जे भनोस्, हामीले सधैँभरि आफ्नो चरित्र अनुसारको, आफ्नो व्यवहार अनुसारको मित्र बनाइरहेका हुन्छौँ र त्यो मित्र हामी आफै बनाइरहेका हुन्छौँ, सोचेर बुझेर बनाइरहेका हुन्छौँ। तर हिजोआजको समाजमा विभिन्न किसिमका कुराहरू गर्ने, विभिन्न किसिमका झुट्टा मुस्कुराहटहरू गर्ने साथीहरू पनि तथानाम हुन्छन्। त्यसैले एउटा त्यस्तो मित्र बनाऊ जहाँ त्यो भिडमा हिँड्दा पनि आफ्नो सधैँ औचित्य रहोस्, सम्मान रहोस्, कसैले आफूलाई नराम्रो दृष्टिकोणले हेर्न नपाओस् र त्यो भिडमा रहनुहोस् जहाँ कोही सपनाहरू बाँड्दाखेरि कोही नहाँसोस्, हौसलाका काँधहरू लिएर आओस्, जहाँ तपाईँलाई दुःख बाँड्दाखेरि कोही नमुस्कुराओस्, त्यो आँसु पुछ्ने साथीहरू बनाउनुहोस्। त्यस्तो किसिमको भिडमा हामी हुनुपर्छ, बनाउनुपर्छ र मित्रहरू चुन्दा जहिले पनि त्यस्तै गरेर चुन्नुपर्छ। त्यसैले मित्रहरू, म एकचोटि फेरि भन्छु, जस्तो हाम्रो चरित्र उस्तै छ मित्र र जस्ता छन् मित्र उस्तै बन्छ हाम्रो चरित्र। हाम्रो यही सङ्गतले गर्दाखेरि हिजो बिहान गाउँठाउँमा एउटा सामान्य किसिमको एउटा परिवेशमा रहेका व्यक्तिहरू पनि आजकै सहरमा बारमा, डान्समा, डिस्कोमा जाने भइरहेका छन्। कोही साथीहरू एउटा सामान्य हिजो बिहान गाउँको मही पानीहरू, झरनाको पानीहरू पिउने साथीहरू आज क्लब बारमा बियर वाइनहरू पिइरहेका पनि छन्। हिजो बिहान त्यही गाउँमा राज्य खेल्ने, चारी खेल्ने, गुच्छा खेल्ने व्यक्तिहरू आज बजारमा क्यासिनो खेल्ने भएका छन्, जुवा खेल्ने भएका छन्, कसैको जिन्दगीमा होडबाजी गर्ने भएका छन्। त्यसैले शत्रुहरू जहिले पनि हामीले आफ्नो आचरणबाट बनाउँछौँ, मित्र पनि आचरणबाट बनाउँछौँ। त्यही भएर एउटा यस्तो असल मित्र बनाउनुहोस् जसले तपाईँको चरित्र पनि कहीँ जाँदा पनि अपमान नहोस्, सधैँभरि सम्मानको रूपमा रहोस्। यदि तपाईँलाई यो भिडियो वास्तवमै सान्दर्भिक लाग्यो भने अवश्य लाइक, सेयर, कमेन्ट गर्नुहोला। तर यो होइन कि तपाईँले लाइक, सेयर, कमेन्ट गर्नु भएन भने मैले तपाईँलाई मित्र चाहिँ सम्झिनँ भन्ने होइन, किनकि यो मेरो मनको कुरा हो, सबैलाई मनपर्छ भन्ने छैन। तर हामीहरूले आफूसँग भएका कुराहरू, आफूले जानेका कुराहरू सक्दो समाजमा सिकाउँदै सिकाउँदै जानुपर्छ। यही जिन्दगीको रीत हो। त्यसैले मित्रहरू, आफ्नो चरित्र अनुसारका साथी बनाउनुहोस् कि मित्र अनुसारका चरित्र बनाउनुहोस्। आउनुहोस्, सकारात्मक एउटा भिडमा हामी पनि एउटा यस्तै एबिसी जस्तै, 11, 12, 13 जस्तै, 14 जस्तै यस्तै साथीहरूको एउटा बेल हुँदै जाउँ। धन्यवाद। Thank you.